नमस्कार आदरणीय दर्शकवृन्द, ज्ञान, बुद्धि, कला र वाणीकी देवी सेतो वस्त्रमा विराजमान वीणाधारिणी माता सरस्वतीलाई आज हामी किन पूजा गर्छौँ? सरस्वती पूजाको वास्तविक महिमा के हो र यस पूजाले हाम्रो जीवनमा के परिवर्तन ल्याउँछ? आजको भिडियोमा यी सबै कुरा सरल भाषामा बुझ्नेछौँ। सरस्वती पूजाको महिमा। सरस्वती माता ज्ञान, बुद्धि, विवेक, कला, सङ्गीत र वाणीकी देवी मानिन्छिन्। जहाँ ज्ञान हुन्छ त्यहाँ अज्ञानताको अन्धकार हट्छ। त्यसैले भनिन्छ, विद्या बिना जीवन अधुरो हुन्छ। विद्यार्थी, शिक्षक, लेखक, कलाकार, सङ्गीतकार सबैका लागि सरस्वती पूजा अत्यन्त पवित्र र महत्त्वपूर्ण छ। सरस्वती पूजाले मानिसलाई सही सोच, सकारात्मक बुद्धि, नैतिक मूल्य, आत्मविश्वास प्रदान गर्दछ। सरस्वती पूजाको महत्त्व। सरस्वती पूजा विशेष गरी विद्यार्थी जीवनसँग जोडिएको पूजा हो। यस पूजाको महत्त्व यस प्रकार रहेको छ। पढाइमा एकाग्रता बढ्छ, स्मरण शक्ति बलियो हुन्छ, बोल्ने कला र लेख्ने क्षमता सुधार हुन्छ, ज्ञानसँगै संस्कार पनि विकास हुन्छ। आजको मोबाइल र ध्यानभङ्ग हुने युगमा सरस्वती पूजा अनुशासन र अध्ययनप्रतिको श्रद्धा सिकाउने माध्यम पनि हो। सरस्वती पूजा गर्ने सरल विधि तरिका। सरस्वती पूजा यसरी पनि गर्न सकिन्छ। बिहान स्नान गरी सफा कपडा लगाउने, पूजा स्थल सफा गर्ने, सरस्वती माताको मूर्ति वा तस्बिर स्थापना गर्ने, सेतो वा पहेँलो वस्त्र, फुल अर्पण गर्ने, किताब, कापी, कलम, वाद्यवादन राख्ने र धूप दीप बालेर सरस्वती वन्दना गर्ने। मन्त्र: ओम ए सरस्वत्यै नमः, ओम ए सरस्वत्यै नमः। यस मन्त्रलाई 11 अथवा 21 पटक जप गर्दा राम्रो मानिन्छ। सरस्वती पूजा गर्दा हुने फाइदा। सरस्वती पूजा गर्दा हामीलाई ज्ञान र बुद्धि वृद्धि हुन्छ, पढाइमा मन लाग्ने हुन्छ, आत्मविश्वास बढ्छ, नकारात्मक सोच घट्छ, अनुशासन र संस्कार विकास हुन्छ, लक्ष्यप्रति स्पष्टता आउँछ। यो पूजा केवल धार्मिक मात्र होइन, आध्यात्मिक र बौद्धिक विकासको मार्ग पनि हो। निष्कर्षमा भन्नुपर्दा, अन्त्यमा भन्नुपर्दा सरस्वती पूजा भनेको मूर्ति पूजा मात्र होइन, ज्ञानको सम्मान गर्नु हो। यदि हामीले किताबलाई साथी बनायौँ, शिक्षकलाई सम्मान गर्यौँ र निरन्तर सिकिरह्यौँ भने त्यही नै साँचो सरस्वती पूजा हो। यस भिडियो मन पराउनु भयो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। जय माता सरस्वती।